यो दृश्य नेपालको तराई क्षेत्रको हो। यहाँ महिनौदेखि पानी परेको छैन। खेत सुक्खा छन्, बाली हुर्कन सकेका छैनन्। किसान चिन्तित छन् भने खेती गर्ने आशा कमजोर हुँदै गएको छ। आजका किसानहरू खडेरी, असिना, बाढी र अनियमित मौसम जस्ता जलवायु परिवर्तनका असरहरूसँग जुधिरहेका छन्, जसले गर्दा कृषि प्रणाली नै अस्थिर बनिरहेको छ। तर अब समाधान पनि हामीमाझ आइसकेको छ। त्यो हो कृत्रिम बौद्धिकता, जसलाई हामी एआई भन्छौँ। एआई आजको स्मार्ट प्रविधि हो, जसले खेती प्रणालीलाई प्रभावकारी र भविष्यमुखी बनाउन मद्दत गर्दछ। एआई प्रविधिले मौसमको सटिक पूर्वानुमान दिन सक्छ, माटो परीक्षणको आधारमा उपयुक्त बालीको सल्लाह दिन सक्छ। अब किसानहरूले एआईमा आधारित मोबाइल एप र वेबसाइट तथा एआईमा आधारित उपकरणहरू प्रयोग गरिएर आफ्नो ठाउँको मौसम पूर्वानुमान सजिलै थाहा पाउन सक्छन्। नेपाल सरकारको जल तथा मौसम विज्ञान विभागको वेबसाइट वा नेपाल वेदर मोबाइल एपबाट दैनिक तथा साप्ताहिक मौसमको जानकारी प्राप्त गर्न सकिन्छ, जसले विभिन्न बालीको रोप्ने समय, सिँचाइ र बाली कटानी सम्बन्धी योजना बनाउन सहयोग पुर्याउँछ। एआईबाट सञ्चालित ड्रोनहरूले बालीमा रोग तथा किरा देखिएको ठाउँ छिट्टै चिन्न र आवश्यक विषादी छर्न पनि मद्दत गर्दछ, जसले लागत घटाउनुका साथै समयको बचत र उत्पादनमा उल्लेखनीय सुधार ल्याउन मद्दत गर्दछ। अब खेती अनुमानको भरमा होइन, डेटा र प्रविधिमा आधारित गर्नुपर्छ। धन्यवाद।